भक्तपुरमा राजीव खत्री, तनहुबाट सोडिम वाग्ले भारी मतान्तरसहित विजय। नुवाकोट 2मा राजसपाको अच्युत लामिछाने निर्वाचित। रौतहटको गोरमा शङ्कास्पद झोला फेला। गोर्खा 1मा सुदन गुरुङलाई सुरुवाती अग्रता। राजसपा गोर्खा 1मा सुदन गुरुङको सुरुवाती अग्रता कायमै। रवि लामिछानेदेखि डिपी अर्याल, सोभिता गौतमसम्म निर्वाचित। राजसपाका दुईजना सांसदले तोडे रवि लामिछानेको पनि रेकर्ड। जनताले दिएको मतको उच्च कदर गर्दै शिर निहुराउन नपर्ने गरी भूमिका निर्वाह गर्नेछौँ, गणेश पराजुलीको भनाई। नुवाकोट 2मा राजसपाका लामिछाने विजय। सिन्धुली 2मा राजन दाहाललाई राजसपाको गजुरेलले उछिने। रौतहटमा घन्टीको दबदबा। 3 क्षेत्रमा रासपाको अग्रता, एकमा काङ्ग्रेस अगाडि। समानुपातिक तर्फ पनि रासपाको एक पक्षीय अग्रता, काङ्ग्रेस दोस्रो स्थानमा, त्यही पनि निकै तल। रासपाको जितको लहरले के छोएन जुम्लालाई। राप्रपाका ज्ञानेन्द्रसँग विनिता भारी मतान्तरले पराजित। रूपन्देही क्षेत्र नम्बर 3मा रासपाका डाक्टर थापा विजयी। इलाम 1मा एमालेको कागतेको अग्रता पछ्याउँदै माटोको नेङमाङ। नुवाकोट र नुवाकोट 2मा रासपाका लामिछाने विजयी। गुल्मी 2मा पूर्व डीएसपी गोविन्द पन्थी निर्वाचित। बालेनको जित सुनिश्चित। पार्टीका नेता कार्यकर्तालाई रासपाको निर्देशन, अनावश्यक टीका टिप्पणी र अवाञ्छित कार्यहरू नगर्नुहोस्। एमालेका प्रमुख पदाधिकारीहरू शेरधन राई आफ्नै कार्यकर्तालाई पछ्याउँदै रासपाको 35 सिटमा विजय, 6 सिटमा जितेको काङ्ग्रेस दोस्रोमा। गोर्खा 1को बल्ल मतगणना सुरु। सभापति थापा 6000 भन्दा बढी मतले पछाडि, गगन थापा पनि हार्ने पक्का पक्की। हुम्लामा नेकपाको रोकाया निरन्तर अग्रस्थानमा। 40,000 भन्दा बढी मतान्तरले रवि लामिछानेले बाजी मारे। झापा 5मा ओलीभन्दा बालेन 35,000 मतले अगाडि। गोर्खा 1मा मतगणना सुरु। तनहु 1मा रासपाका सोडिम वाग्ले 20,000 अगाडि। कडा टक्करमा गोकर्ण विष्टलाई हराउँदै रासपाको विजय। इलाम 2मा सुवाङले कटाए 11,000 मत। माटो दोस्रो स्थानमा, तेस्रो स्थानमा काङ्ग्रेस। मतदान सकिएको 2 दिनपछि मात्रै सुरु भयो गोर्खा 1मा मतगणना। चितवन 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालको अग्रता कायमै। स्याङ्जामा 2मा एमालेको अगाडि, रासपा दोस्रो स्थानमा। थप जिम्मेवारी हुन आवश्यकता छ, रवि लामिछानेको भनाई। शिशिर खनाल भन्छन्, विजय र्याली र सिन्दुर जात्रा गर्दिन, अब काममा लाग्ने हो, सिधै काम गरेर देखाउने हो। दैलेख 2मा एमालेका पोखरेलको अग्रता कायमै। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सप्तरी निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार अमरकान्त चौधरी अग्रता कायम रहेको छ। उनले 12,382 मत ल्याउँदा जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादवले 8,367 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसका दिनेश कुमार यादवले 4,361 मतका साथ तेस्रो स्थानमा रहेका छन्। यहाँ उपेन्द्र यादवको पनि हार्ने सम्भावना निकै प्रबल बनेको देखिएको छ। त्यस्तै संसदीय इतिहासमै सर्वाधिक मत ल्याएर निर्वाचित भइन् सोभिता गौतम भन्ने शीर्षकमा समाचार भर्खरै प्राप्त भएको छ। सोभिता गौतमले पनि निर्वाचनमा बाजी मारेका छन्। प्रतिनिधि सभा निर्वाचनमा इतिहासमै रासपाकी सोभिता गौतमले सर्वाधिक मत ल्याएर निर्वाचित भएकी छन्। उनी चितवन 3बाट नेपाली कम्युनिस्ट पार्टी रेणु दाहाललाई पराजित गर्दै प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएका छन्। गौतमले 59,277 मत ल्याएर चुनाव जितेकी छन्। प्रतिस्पर्धी रेणु दाहालले 20,615 मत ल्याएकी छन्। गौतमले ल्याएको मत संसदीय इतिहासकै धेरै हो। यसअघि 2074 निर्वाचनमा झापा 5बाट एमाले अध्यक्ष केपी शर्मा ओलीले 57,139 मत ल्याएर निर्वाचित भएका थिए। 2074 सालमा निर्वाचन दोलखाबाट एमालेका पार्वत गुरुङले 55,361 मत ल्याएर निर्वाचित भएका थिए। 2080को उपनिर्वाचनमा चितवन 2मा रवि लामिछानेले 54,176 मत ल्याएर निर्वाचित भएका थिए। यसपटक रवि लामिछानेले 54,402 मत ल्याएका छन्। मोरङ 6मै रासपाकी रुबिना आचार्यले 55,113 मत ल्याएर निर्वाचित भएकी छन्। काभ्रे 2मा बदन कुमार भण्डारी 53,344 मत ल्याएर निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले चितवन 2मा भएको आम निर्वाचनमा बनाएको रेकर्ड राजसपाकै दुई नवनिर्वाचित सांसदले यसपटकको प्रतिनिधि सभा निर्वाचनमा तोडेका छन्। लामिछानेले उपनिर्वाचनमा सबैभन्दा धेरै मत अन्तरले जितेको रेकर्ड बनाएका थिए। उनले 42,962 मत अन्तरले जितेका थिए। लामिछानेको 2064मा बाबुराम भट्टराईले बनाएको 40,101 मत अन्तरको रेकर्ड तोडेका थिए। यसपटक राजसपाका लेखजन थापा र सुलभ खरेलले लामिछानेको रेकर्ड तोडेका छन्। संयोगले दुवै एउटै जिल्ला रूपन्देहीबाट जित्दै नयाँ रेकर्ड बनाएका छन्। सुलभ खरेलले रूपन्देही 2मा एमाले उपाध्यक्ष विष्णु पौडेललाई 43,679 मत अन्तरले हराए। डाक्टर लेखजन थापाले काङ्ग्रेसका सुशील गुरुङलाई 50,379 मत अन्तरले हराएका छन्। यससँगै अब सबैभन्दा ठूलो मत अन्तरले जित्ने रेकर्ड डाक्टर लेखजङ थापाको नाममा गएको छ। झापा क्षेत्र नम्बर 5मा मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाहको स्पष्ट अग्रता देखिएको छ। गणना हुन बाँकी रहँदा उनी एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्दा निकै ठूलो मतान्तरले अगाडि देखिएका छन्। हालसम्म प्राप्त विवरण अनुसार उनी निकै अगाडि देखिएका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओली निकै पछाडि परेको अवस्था देखिएको छ। हालसम्म प्राप्त भएको विवरण अनुसार कुल 75,377 मतको गिन्ती भइरहँदा भने ओलीले जम्मा 12,699 मत प्राप्त गरेका छन् भने बालेन शाहले 47,779 मत प्राप्त गरेका छन्। यसकारणले पनि अब बालेन्द्र शाहको जित स्पष्ट रूपमा भएको देखिएको छ। यस अवस्थाले झापा 5को चुनावी प्रतिस्पर्धा शाहको स्पष्ट बाजी मार्ने संकेत देखिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पार्टी पंक्तिलाई निर्वाचनको पूर्ण परिणाम आउन अझै केही समय लाग्ने भएकाले धैर्य धारण गर्न आग्रह गरेको छ। केन्द्रीय अनुशासन आयोग कार्यालय प्रमुख रमाकान्त रिमालले विज्ञप्ति जारी गर्दै अन्तिम परिणामको प्रतीक्षा गर्न आग्रह गरेको छ। पार्टी 2/3 बहुमततर्फ अग्रसर भइरहँदा जारी विज्ञप्तिमा भनिएको छ, निर्वाचनको यस घडीमा पार्टीको विभिन्न पंक्तिहरूमा सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमहरूमा अनावश्यक टीका टिप्पणी गर्ने जस्ता गतिविधिहरू बढेको महसुस भएको हुँदा त्यस्ता अवाञ्छित कार्यहरू नगर्न नगराउन सम्पूर्ण पार्टी पंक्तिमा आयोगले ध्यान आकर्षणसहित निर्देशन गर्दछ। अवाञ्छित गतिविधि कसैले गरेको कहीँबाट भेटिएमा पार्टीको विधान कार्यविधि आचार संहिताको आधारमा आवश्यक कारवाही हुनेतर्फ जनाएको छ। यस्तै अगाडि भनिएको छ, लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण गर्दै सभ्य र अनुकरणीय राजनीतिक गर्न हामी सबैको कर्तव्य हुन आउँछ। निर्वाचनको शान्तिपूर्ण सम्पन्न हुन अन्तिम घडीतर्फ अगाडि बढिरहेको प्रति सम्पूर्ण सरकारवालाहरू तथा यस आयोगको हार्दिक धन्यवाद ज्ञापन गर्दछ। पार्टीले आधिकारिक निर्देशन बेगर कुनै पनि कार्य नगर्न नगराउन समेत पार्टी पंक्तिलाई आग्रह गरेको सम्पूर्ण अपिलमा हार्दिक अपिल गरिएको छ। त्यस्तै फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा एमालेका अधिकांश उम्मेद्वार पराजित भएका छन्। यस्तै मतगणना जारी रहेका स्थानमा पनि केही पदाधिकारी पराजयको डिलमा पुगेका छन्। 2079 मङ्सिरमा भएको निर्वाचनमा सबैभन्दा लोकप्रिय मत प्राप्त गरेका एमालेका सबै पदाधिकारी यस निर्वाचनमा पराजित भएका छन्। लज्जास्पद अवस्थामा पराजित भएका छन्। शनिबार दिउँसो 12 बजेसम्मको मतगणना साँझ 5 झापा 5बाट चुनावी प्रतिस्पर्धा रहेका अध्यक्ष केपी शर्मा ओली राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहभन्दा झन्डै 4 गुणाले पछाडि रहेका छन्। पछिल्लो मतगणना अनुसार केपी शर्मा ओली भन्दा बालेन्द्र शाह धेरै अगाडि देखिएका छन्। यसलाई यो मत परिणामलाई हेर्ने आधारमा केपी ओलीको हार निश्चित जस्तै देखिएको छ। एमालेमा शक्तिशाली रहेको धेरै निर्वाचनमा रूपन्देहीबाट जित हासिल गर्दै आएका उपाध्यक्ष विष्णु पौडेलले यसपटक नराम्रोसँग पराजय भोगेका छन्। रूपन्देही 2मा भएको प्रतिस्पर्धामा राजसपाका सुरभ खरेलले 43,679 मतले पौडेललाई पराजित गरेका छन्। अर्का एमालेका शक्तिशाली महासचिव शङ्कर पोखरेल पनि पराजयको डिलमा पुगिसकेका छन्। उनले हार स्वीकारिसकेर राजसपाका विपिन आचार्यलाई बधाई दिएका छन्। पछिल्लो मतगणना अनुसार उक्त निर्वाचन क्षेत्रमा राजसपाका विपिन कुमार आचार्यले 35,000 मत पाउँदा पोखरेलले जम्मा 12,971 मत ल्याएका छन्। अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ पनि हार्ने निश्चित भएको छ। लमजुङका उम्मेद्वार रहेका गुरुङले पछिल्लो मतगणना अनुसार जम्मा 14,817 मत ल्याएका छन्। राजसपाका धर्मराज केसीले 28,464 मत ल्याएका छन्। मत परिणाम अनुसार एमाले उपाध्यक्ष गुरुङ काङ्ग्रेसका उम्मेद्वार भन्दा पनि पछि रहेको देखिएको छ। गुल्मी 2बाट सधैँ विजय हुँदै आएको एमाले उपाध्यक्ष गोकर्ण विष्टले यसपटक हार बेहोरेका।
छन्। रासपाका उम्मेद्वार एवं पूर्व डीएसपी गोविन्द पन्थीले 16,967 मत ल्याउँदा विष्टले 16,406 मत ल्याएर झिनो मतान्तरले हारेका छन्। यस्तै मतगणनामा प्रतिस्पर्धामा दौडमा देखिएका एमाले उपमहासचिव लेखराज भट्ट रासपाका खेमराज कोइरालासँग झन्डै 4 गुणाले पछाडि छन्। यति मात्र होइन, भट्ट मत परिणामको प्रतिस्पर्धाका लागि तेस्रो स्थानमा पुगेका छन्। मत परिणामको अन्तरले भट्टको हार निश्चित देखिएको छ। अर्का उपमहासचिव रघुजीर महासेठ पनि हारको निश्चित केन्द्रबिन्दुमा पुगेको देखिएका छन्। पछिल्लो मत परिणाम अनुसार धनुषा 4 रासपाका राजकिशोर महतोले 19,111 मत ल्याउँदा महासेठ तेस्रो स्थानमा रहेर जम्मा 3,326 मतमा खुम्चिएका छन्। मतान्तरको अवस्थाले महासेठको पनि हार निश्चित भएको छ। मतगणना अनुसार प्रतिस्पर्धामै रहेका सचिव शेरधन राई पनि भोजपुरमा पछाडि परेका छन्। शेरधन एमालेकै पूर्व नेता एवं श्रम संस्कृति पार्टीका ध्रुवराज राई भन्दा 1000 भन्दा बढी मतले पछाडि परेका छन्। समग्र भोजपुरको चुनावी माहौल अनुसार शेरधनलाई मुस्किल देखिएको छ। जेनजी आन्दोलनपछि उनीहरूलाई प्रतिवाद गर्दै पार्टीलाई फेरि मूलधारमा फर्काउन महत्त्वपूर्ण भूमिका खेलेका एमाले सचिव महेश बस्नेतले पनि भक्तपुर 2मा नमिठो हार बेहोरेका छन्। उक्त निर्वाचन क्षेत्रबाट राजपाका राजीव खत्रीले 34,702 मत ल्याउँदा बस्नेतले जम्मा 8,351 मत ल्याएका छन्। मतगणनाकै क्रममा रहेका बस्नेतले हार निश्चित देखिएको छ। उनी हार स्वीकारिसकेका छन्। त्यस्तै काठमाडौँ 4मा उम्मेद्वार रहेका अर्का सचिव डाक्टर राजन भट्टराई पनि राजसभाका उम्मेद्वार पुकार बमसँग 20,398 मतले पराजित भएका छन्। उता तेह्रथुममा अर्का सचिव भानुभक्त ढकाल पनि नेपाली काङ्ग्रेसका सन्तोष सुब्बासँग पराजित भइसकेका छन्। अहिले नेकपा एमालेमा ठूलो भुइँचालो नै गइसकेको छ। त्यस्तै तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सोडी वाग्ले भारी मतान्तरसहित निर्वाचित भएका छन्। यद्यपि औपचारिक घोषणा हुन भने बाँकी छ। कुल 38,040 मत पाएका उनले 21,809 को मतान्तरसहित दोस्रो पटक संसदीय यात्रा तय गरेका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 16,231 र एमालेको भगवती नेउपानेले 5,830 मत प्राप्त गरेका छन्। 080 को उपनिर्वाचनमा सोडी वाग्ले 24,797 मतान्तरसहित निर्वाचित भएका थिए। त्यति बेला उनले 34,911 मत पाएका थिए। 63,775 मत खस्दा काङ्ग्रेसको गोविन्द भट्टराईले 20,122 मत पाएका थिए। नेकपा एमालेका सर्वेन्द्र खनालले 8,488 मत पाएका थिए। त्यस्तै भक्तपुर 2मा एमालेका सचिव महेश बस्नेतलाई पराजित गर्दै राजसभाका राजीव खत्री विजय भएका छन्। निर्वाचन आयोगको अदावधिक विवरण अनुसार राजीवले 42,334 मत ल्याउँदा बस्नेतले 10,996 मतमा रोकिएको। दुईजना बीचको मतान्तर 31,336 रहेको छ। 8,401 भोटसहित काङ्ग्रेसका नवीन राणा तेस्रो स्थानमा आएका छन्। उता नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले निर्वाचनमा मतदाताले व्यक्त गरेको अभिमतलाई नेपाली काङ्ग्रेसले सम्मान गर्ने बताएका छन्। मोरङ 4बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका घिमिरेले आफूले पराजय बेहोरेपछि निर्वाचन प्रक्रिया सम्पन्न हुन र नतिजा आउनु लोकतन्त्रको सुन्दर पक्ष भएको बताएका छन्। लोकतन्त्रमा शान्ति प्रणालीमा निर्वाचन परिणामलाई सहज रूपमा स्वीकार्नु पर्दछ। लोकतन्त्रवादीले आफ्नो व्यवहारले आफू लोकतान्त्रिक र प्रजातान्त्रिक भएको कुरामा सिद्ध गर्नुपर्छ, घिमिरेले सामाजिक सञ्जालमा भिडियो राख्दै भनेका छन्। घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सन्तोष राजवंशीसँग पराजित भएका थिए। उनले निर्वाचनमा मतदाताले व्यक्त गरेको अभिमतलाई काङ्ग्रेसले सधैँ सम्मान गर्ने पनि बताएका थिए। हाम्रो निर्वाचन क्षेत्रका मतदाताले व्यक्त गरेको अभिमत हामी स्वीकार्छौँ र सञ्जय कान्तजीलाई पनि प्रतिनिधि सभा सदस्यको रूपमा कानुन निर्माण र नीति निर्माणको सन्दर्भमा यहाँको भूमिका प्रभावकारी होस् भन्ने कामना गर्दछु, घिमिरेले भनेका छन्। घिमिरेले आफूले यो क्षेत्रबाट गर्ने सहयोग निरन्तर जारी रहने पनि बताएका छन्। घिमिरेले पार्टीभित्र आपसी संयमन र सहमति कायम गरेर अगाडि बढ्न पनि सबैलाई आग्रह गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका लेखजन थापाले 50,000 भन्दा धेरै अन्तरले निर्वाचन जितेका छन्। थापाले आफ्नो प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका सुशील गुरुङलाई 50,379 मतले पछाडि पारेका छन्। यो नेपालको सबैभन्दा संसदीय निर्वाचनको इतिहासमै अहिलेसम्मको ठूलो मत अन्तर हो। थापाले 58,814 मत ल्याउँदा अन्य दलका सबै उम्मेद्वारले 10,000 भन्दा कम मत ल्याएका छन्। थापाका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका गुरुङले 8,435 मत ल्याएका छन्। तेस्रोमा रहेको एमालेका वासुदेव घिमिरेले 8,275 ल्याएका छन् र राप्रपाका गौरव बोहराले 7,779 मत ल्याएका छन्।
रासपाले रूपन्देहीका 5 क्षेत्रमध्ये 3 क्षेत्रमा विजय हासिल गरिसकेको छ भने क्षेत्र नम्बर 1 र 5 मा रासपाका उम्मेद्वारहरूले फराकिलो अग्रता लिएका छन्।